दर्शकबिन, यति बेला यी बहिनी हुनुहुन्छ जुन फरार थिइन्, हिजोसम्म एक्लै भेटेको थियौँ भने आज उहाँको लभसँग भेटेको छ। श्रीमान भने मलेसियामा छ भने दर्शकबिन, आखिर किन चाहिँ उहाँले लभलाई अर्कै चाहिँ लभलाई रोज्न पुग्यो, किन चाहिँ लभसँग चाहिँ जाने बहिनी त? पक्कै पनि यो कुरा हामी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गरिदिनु होला। नमस्ते बहिनी,
नमस्ते दाइ।
हजुरको नाम त सबैले थाहा छ र पनि फेरि भनिदिनुहोस्।
रिता परियार।
रिता परियार।
हजुर।
उहाँ चाहिँ को?
उहाँ चाहिँ हजुर।
उहाँ चाहिँ को भन्नुहोस् तपाईँको मुखबाट।
उहाँ मेरो श्रीमान।
श्रीमान मलेसियामा हुने?
हजुर। पनि हो, तर उहाँ चाहिँ अब
खुलेर भन्नु, मलेसियामा हुने चाहिँ को हो?
श्रीमानै हो।
श्रीमानै हो।
हजुर।
दुईजना श्रीमान होइन?
हजुर।
अलिक खुलेर बोल्नुहोस् ल। दुईजना श्रीमान, अब तपाईँ कोसँग बस्ने, कोसँग जाने?
अब म उहाँसँग बस्ने हो,
नमस्कार। कोसँग जानुहुने?
उहाँसँग जाने।
उहाँसँगै जाने हो?
हजुर।
उहीँसँग जाने।
हजुर।
मलेसियाको श्रीमानलाई छोडिदिने, त्यागिदिने, किन मलेसियाको श्रीमानलाई चाहिँ छोडिदिने, त्यागिदिने?
हजुर। अब किन भन्नु,
बोल्नु, खुलेर भन्नु, स्पष्ट बोल्नु।
अब उहाँले नै नबस त जा भनेपछि अब किन बस्नु त उहाँसँग, त्यही भएर।
त्यही भएर अब मलेसियाको श्रीमानलाई छोडिदिने, अहिलेको नयाँ लभ भनौँ, श्रीमानै अब चाहिँ कि लभ मात्रै हो कि श्रीमानै हो?
हजुर। अब श्रीमानै हो।
श्रीमानै हो।
हजुर।
रोजिसक्नु भएको, खोजिसक्नु भएको तपाईँले नयाँ श्रीमान।
हजुर। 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 हजुर।
नमस्कार, हजुरको शुभ नाम?
नमस्ते। टिकाराम ठटल।
टिकाराम थतल।
हजुर।
तपाईँलाई थाहा थिएन उहाँको श्रीमान छ, बच्चाहरू छ भन्ने कुरा थाहा थियो कि थाहा थिएन?
मलाई केही पनि थाहा थिएन, उहाँले भन्नु पनि भएको थिएन, मलाई केही पनि थाहा थिएन।
हजुर।
म बिहे गरेको छैन भनेर म 2 महिनाको छुट्टीमा आएको हो, बिहे गर्नकै लागि आएको हो।
ओ, विदेशबाट?
हजुर।
कुन देश हुनुहुन्थ्यो?
म साउदी थिएँ।
बिहे गर्नको लागि आउनुभयो नेपाल?
हजुर।
भन्नुहोस्।
अनि यहाँ आएर मैले युट्युबमा भिडियो देखेर मात्रै थाहा भएको बिहे हो गरेको रहेछ भनेर, नभए मलाई केही पनि थाहा थिएन।
ओ, जस एउटा लक्ष्य मान्छेमा हरेक किसिमको हुन्छ होइन, एउटा लक्ष्य बोकेर आउनुभएको रहेछ, बिहे गर्नु भनेर चाहिँ आउनुभएको रहेछ।
हजुर। हजुर।
तर बिहे त भयो, जुरियो, लगन जुरियो, बेहुली भेटाउनु भयो, तर कस्तो बेहुली भेटाउनु भयो?
हजुर। हजुर। अर्कैको श्रीमती रहेछ, मलाई त्यो थाहा भएन, थाहा थिएन।
अर्कैको श्रीमती भेट्नुभयो होइन?
हजुर, तर मलाई त्यो थाहा थिएन, बिहे गरेको छ भनेर थाहा थिएन।
ओ, केही थाहा थिएन।
मलाई केही पनि थाहा थिएन। यहाँ आएर युट्युबमा देखेपछि मात्रै थाहा भएको, नभए मलाई केही पनि थाहा थिएन।
एउटा एक्सिडेन्ट भनौँ होइन, एउटा एक्सिडेन्ट जस्तै पर्नुभयो तपाईँ होइन?
हजुर। हजुर।
के थाहा थियो नडाँटी भन्नुहोस्।
मलाई केही थाहा थिएन, अहिलेसम्म मलाई केही पनि थाहा थिएन त्यसको बारेमा। बिहे गरेको छ भनेर केही पनि थाहा थिएन।
कन्या केटी भनेर थाहा थियो, कन्या केटी भनेर सोच्नु भएको।
हजुर। हजुर, मैले त्यही सोचेको। मैले फेसबुकमा कन्या केटी नै भनेर मैले फेसबुकमा फोटो पनि हालेको हो, मैले पब्लिक गरेको नगरेको होइन।
ओ, केटीको फोटो पनि हाल्नुभएको थियो।
हजुर, मैले आफ्नो गर्लफ्रेन्ड भनेर मैले पब्लिक गरेको थिएँ।
आमामा, के भनेर हाल्नुभएको थियो भनिदिनुहोस्।
मैले केही त्यस्तो केही उयो गरेको थिइनँ, मेरो गर्लफ्रेन्ड हो भनेर मैले फोटो हालेको थिएँ, त्यति हो।
ओ, गर्लफ्रेन्ड भनेर स्ट्याटस पनि लेख्नुभएको थियो होला नि त?
हजुर, केही लेखेको थिएन, त्यस्तो केही पनि लेखेको थिएन।
केही लेख्नुभएको थिएन।
केही लेखेको थिएन।
र तपाईँहरूको चाहिँ यसरी उहाँसँग चाहिँ कसरी चाहिँ भेटघाट भयो? सामाजिक सञ्जालद्वारा या चाहिँ केबाट भेटघाट भयो तपाईँको?
मेरो यो उहाँले नै यो फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको थियो, मैले एक्सेप्ट गरेँ अनि बोल्न थालेको हो।
बाबा, तर तपाईँ यता हेर्नुहोस्, यता फर्किनुहोस्, ढाँट्नु चाहिँ हुन्न रहेछ। फ्रेन्ड रिक्वेस्ट मैले पठाएको थिएँ भनेर भन्नुभएको थियो।
हजुर।
सुरु गर्नुहोस्। फ्रेन्ड रिक्वेस्ट पठाएर के भन्नुभयो?
त्यस्तो केही अब हामी बोल्दै गयौँ, बोल्दै गएपछि बिहेको स्वीकार मैले उयो भने बिहे गरौँ, बिहे गर्छु भनेर भनेको हो, त्यही हो मेरो, अरू केही पनि होइन।
ओ, बिहेको प्रस्ताव पनि राखिसक्नुभयो।
हजुर।
उहाँले के भन्नुभयो नि?
हुन्छ भन्नुभयो।
बाबा, हुन्छ भन्नुभयो तपाईँले है।
हजुर। हजुर।
केसम्म चाहिँ अनि त्यो जुन हुन्छ नि म्यासेन्जर हुन्छ, म्यासेन्जरमा लभ पऱ्यो, म्यासेन्जरमा चाहिँ कुराहरू भिडियो कलबाट पनि हुन्थ्यो, अडियो कलमा मात्रै हुन्थ्यो?
हजुर। अडियोमै प्रायः जस्तो हुन्थ्यो, भिडियो हुँदैन थियो।
ओ, अडियोमा मेसेज टाप लेख्नु पनि हुन्थ्यो?
हजुर। म त्यति साह्रो उयो गर्दैन थिएँ, कलै गर्थेँ।
ओ, कलै गर्नुहुन्थ्यो।
हजुर।
प्रायः कल गर्नुहुन्थ्यो, घरिघरि त म्यासेज पनि लेख्नुहुन्थ्यो होला।
हजुर, प्रायः कलै म्यासेज समटाइम कहिलेकाहीँ लेखिन्थ्यो, नभए अरू बेला लेखिँदैन, कलै गरिन्थ्यो।
हो, के भनेर लेख्नुहुन्थ्यो? अलिकति तपाईँहरूको लभ कहानीहरू सुनौँ न, के भनेर लेख्नुहुन्थ्यो? I love you darling, I love you Maya, I love you सानो हुन्छ नि अहिलेको चाहिँ सामाजिक सञ्जालमा स्टार्ट चाहिँ म्यासेजहरू के भनेर लेख्नुहुन्थ्यो?
त्यस्तो त केही पनि भनेन, त्यस्तो म्यासेजमा त्यस्तो डार्लिङ I love you भन्ने होइन कहिले पनि।
ए, केही पनि भएन।
हजुर
अनि उहाँले प्रस्ताव राख्नु बित्तिकै उहाँले प्रस्ताव राख्नु बित्तिकै तपाईँलाई पनि त अब खुसी भयो होला, अब सुपर कन्यानी केटी होइन, अब चाहिँ राम्रोसँगले धुमधाम चाहिँ बिहा गरौँला, विवाह गरौँला, जाडो पनि लागिरहेको छ होइन भनेर हरेक सपनाहरू त सोच्नु होला, बुन्नु होला नि होइन?
हजुर, त्यस्तो भन्दा पनि मैले बिहे गर्छु भनेर आएको हो, तर उहाँ यस्तो बिहे गरेको छु भनेर चाहिँ थाहा थिएन होइन, बिहे नगरेको छ भनेर मैले भनेको हो।
हजुर हजुर हजुर।
त्यही भएर मैले आएर बिहे गरेको हो, मैले सिधै भन्दैछु होइन।
झुक्काउनु समेत झुकाउनु भएछ नि त होइन दुलालाई त। उहाँ दुलाहा बन्नु आउनुभएको रहेछ नेपाल त होइन। उहाँले त चाहिँ उहाँको केही गल्ती चाहिँ देखिएन उहाँको भनाइमा, किनकि उहाँ एउटा विवाह गर्नुको लागि नेपाल आएको रहेछ। आउँदाखेरि तपाईँले चाहिँ कन्या सुपर कन्या केटी हो भनेर धोका दिएकै हो या होइन, फेरि पनि तपाईँले सबैले हेरिराख्नु भएको छ, हो होइन फेरि पनि भनिदिनुहोस् है। भोलि गएर आज मिडियामा बोल्दै हुनुहुन्छ, भोलि गएर म त होइन, यस्तो होइन, म त त्यस्तो होइन, कसैले सिकाएको, कसैले पढाएको, कसैले भनेको भनेर भन्नु पाएन। अहिले भनेको कुरा सकियो, फाइनल कुरा भन्नुहोस्।
हजुर।
उहाँलाई तपाईँले झुकाउनु भएको कि उहाँले तपाईँलाई झुकाएको?
मैले नै झुक्काएको हो।
फेरि तपाईँले एकचोटि सोधेँ, म बारम्बार सोध्दैछु, आज मात्रै चान्स छ, भोलिदेखि चान्स छैन, सबैले हेर्छ यो भिडियो है। फेरि पनि भन्छु, तपाईँले झुकाएको या उहाँले झुकाएको?
मैले नै हो।
पटक पटक दर्शक पनि हेर्नुहोस्, उहाँले केटीले नै झुकाएको हो भनेर भनिरहेको छ है। उहाँले नै झुकाएको हो भने एउटा केटा त परदेशमा काम गर्ने मान्छे हो है, त्यो साउदीको चाहिँ खाडी मुलुकमा काम गर्ने मान्छे हो। उहाँ एउटा सोचले आउनुभयो विवाह गर्छु भनेर नेपालमा, तर हेर्नुहोस् सुपर दसकन्या जस्तै पट्टियो फसियो। हेर्नुहोस् त, अब हेर्नुहोस्। र तपाईँहरू एकछिन ल, तपाईँहरू नगर्नु है, तपाईँ रुपियाँ जस्तो हिजोदेखि बाध्य हुनुहुन्छ। र अब फाइनल कुरा, तपाईँ नबस्ने श्रीमानसँग, उहीँसँग जाने, तन मन माया सबै दिइसक्नुभयो,
हजुर। हजुर। हजुर।
अब उहाँसँग जाने।
हजुर।
यहाँ सुन्नु, तपाईँले आफ्नो आफन्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरू किन बोलाउनु भएन?
कोही सम्पर्कमै हुनुहुन्न मसँग।
तपाईँको नाम के हो फेरि भन्नुहोस्?
रिता परियार।
दर्शकबिन, रिता परियारको भिडियो एकदमै भाइरल भइरहेको छ, तैपनि उहाँको आफ्ना आफन्तहरू सम्पर्कमा आउनुभएको छैन। उहाँले भन्दै हुनुहुन्छ चाहिँ सम्पर्कमै छैन भनेर। हेर्नुहोस्, यत्रो भाइरल भइसक्दा पक्कै पनि तपाईँले देख्नुभएको होला, तपाईँहरूले हामीसँग पनि सम्पर्क गर्नुभएको छैन। आज तपाईँको छोरीले अर्कै ज्वाइँ रोजिरहेको हामी यहाँ देखिरहेका छौँ, प्रत्यक्ष देखाइरहेका छौँ। तपाईँहरू किन सम्पर्कमा आउनु भएन त्यो हामी जान्दैनौँ। भोलि गएर गुनासो नगर्नुहोला कि छोरीले एक्लै चाहिँ आफ्नो फैसला गरो भन्ने खालको कुरा नलिनु होला पनि भन्न चाहन्छु, किनकि धेरै भिडियो भाइरल भएछ। तपाईँहरूको फोन नम्बर पनि छैन हामीसँग, तपाईँहरूको घर पनि थाहा छैन, छोरीले पनि बताउनु मान्दैनन्। तपाईँ उहाँसँग जाने भनेर भनिराख्नु भएको छ।
हजुर।
आमा बाउसँग सोधपुछ र सरसल्लाह गर्नुपर्छ कि पर्दैन आमा बुवासँग?
पर्दैन।
किन पर्दैन?
अब सम्पर्कमै हुनुहुन्न त्यही भएर।
अलिक ठुलो स्वरले बोल्नु।
अब उतापट्टिको कोही सम्पर्कमै हुनुहुन्न त्यही भएर।
अनि घर गएर पनि तपाईँ घर गएर पनि आमा बुवासँग सरसल्लाह गर्नु पर्यो नि त।
म गर्छु।
कहिले गर्ने?
अब एक दुई दिन पछाडि आफै फोन गरेर गर्छु।
एक्लै जाने कि नयाँ दुलालाई पनि लिएर जाने?
होइन, पहिला फोनमै बोल्ने अनि त्यसपछि।
पहिला फोनै बोल्ने, फोनमा बोलेर तपाईँहरूले फोन लाउनुहोस्, उहाँको श्रीमानलाई फोन लाउनुहोस्, फोन गर्नुहोस्, भिडियो कल फोन गर्नुहोस् र यता ल्याउनुहोस्।
हजुर।
पक्कै पनि दर्शक पनि हेर्नुहोस्, अब भनौँ नेपाली शुद्ध भाषामा जार जारको कुरा सुन्नुहोस् है। अब हेर्नुहोस्, एकछिन एकछिन एकछिन, तपाईँहरू रुपी जस्तो नबाच्नु है फेरि। यहाँ सुन्नुहोस्, अब ठेट भाषा नेपाली भाषामा जार जार भनिन्छ नि, जार जारको एकछिन तपाईँहरू हामीलाई यहाँ काम गर्न दिनुहुन्छ कि दिनु न। जार जारको कुरा सुनौँ है, र जार जार के भन्छन् यो कुराहरू पक्कै नै सुन्नुहुनेछ। र कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। अलिकता आउनुहोस्, अलिकता आउनुहोस्, तपाईँ अलिकता आउनुहोस्। अब नमस्ते गर्नुहुन्छ नि त झारलाई त एकचोटि, पहिलोचोटि देख्दै हुनुहुन्छ, नमस्कार गर्नु न।
नमस्ते।
नमस्ते, भाग्यमानी हुनु, आशीर्वाद हुनु है।
सही। ल कुरा गर्नुहोस् जार जार,
राम्रो गरेछौ, राम्रो गरेछौ, राम्रो गर। मैले त अब पाल्न सकिनँ, मैले त हुर्काउन सकिनँ, सानो बच्चामा लिएर आएको, हुर्काउन सकिनँ, नहुर्काएर दुई दुईवटा छोराछोरी बनाएँ है। अब तिमीले छोराछोरी पाउँदैनौ होला, राम्रोसँगले बनाउनु, राम्रोसँगले पाल्नु। मलाई जस्तो धोका दिएर फेरि पनि तिमीलाई पनि नहिँड्नुहोस्
एकछिन नबोल्नु, तपाईँहरू बाहिर नबोल्नु।
भाइ।
बोल्नु बोल्नु जारसँग, यता आउनु तपाईँ, अलिक यता आउनु, बोल्नुहोस्,
राम्रो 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 घर गरेर खानु। मलाई त ढुक्का झुक्काएर घाँटेर हिँडी, तर मैले त धेरै ताली सम्झाएको थिएँ, धेरै ताली बुझाएको थिएँ। तिमी जस्तो केटाहरू 3-4 जना मैले फेरिसकेको पनि र मैले भिडियोहरू पनि देखिसकेको थिएँ। त्यही भएर मैले धेरै सम्हाल्दा सम्हाल्दा गरेर तिमीसँग चाहिँ अब गइथेँ। ल राम्रोसँगले गर, राम्रोसँगले पाल, राम्रोसँगले गर। दुई दुईवटा गत्तिलोलाई लिएर गएछौ, दुई दुईवटा छोरीका आमालाई लिएर गएछौ, गत्तिलोलाई लिएर गएछौ है। राम्रो रहेछौ तिमी पनि, हेन्सी रहेछौ। अब म त कालोदेखि, म त सानोदेखि, बच्चादेखि, त्यही भएर अब राम्रो ठुलो देखेर गइथिएँ है। ल तिमी पनि विदेशबाट, अनि विदेशबाट पनि बोलेको रहेछौ, विदेशबाट पनि बोलेको, त्यहाँ भोइस रेकर्ड पनि सुन। तिम्रो बुढाले थाहा पाउँछ थाहा पाउँदैन, म आउनु कि नआउनु भनेर पनि बोलेको रहेछौ, फोटो प्रिन्ट गरेर पनि पठाउँदो रहेछौ होइन। त्यस्तो त्यस्तो गर्दा रहेछौ तिमीले होइन। अनि उहिलेदेखि नै, अनि तिमीलाई पहिलेदेखि नै बोलेको रहेछौ नि, बोल्नु त तिमी दसैँभन्दा अगाडिदेखि नै बोल्दै आएको रहेछौ। अनि त्यसरी बोल्दै बोल्दै आउँदाखेरि अहिले यसरी गरेर मलाई धोका दिएर र मेरा छोराछोरीले जिम्दै टुरो बनाएर लिएर हिँड्यौ तिमीले होइन। यसरी टुरो बनाएर हिँड्यौ। ल यो त मैले धेरै ताली सम्झाएको, यस्ता तिमी जस्ता नागा त त्यसलाई मैले 4-5 वटा देखिसकेको र 4-5 वटालाई पनि त्यो प्रमाण शुद्ध पुऱ्याएर पनि मैले नसकेर मैले अति नै भएको पनि थिएँ। र मैले अति नै भएर पनि मेरो बुढी भन्दै मैले मेरा छोराछोरी सानो बच्चाको भविष्य नबिग्रियोस् भनेर मैले अरूको बाहिर लिक कुरा नहोस् भन्दै सम्हाल्दै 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 राखेको थिएँ। आज त तिमीले लगी नै दियौ, लगी नै दियौ। ल मेरो दुईटा छोराछोरीको भविष्य र मेरो भविष्य पनि तिमीहरूले डामाडोल बनाइदेऊ। राम्रोसँग लग, राम्रोसँगले पाल, राम्रोसँगले। अब म त तिमी देखाइहाल्यौ, म त विदेशमा थिएँ। अब म तिमीले भनिसकेको थियौ, भोइस रेकर्डमा पनि भनिसकेको थियौ, तिम्रो बुढो आउँछ आउँदैन, बुढोले के गर्छ गर्दैन भनेर भनिसकेका थियौ। र अब राम्रोसँगले लग, राम्रोसँगले पाल, दुःख कहिले पनि नदेऊ। अब मैले त त्यही दुःख दिएँ, गाली गरेँ, मुख छाडेँ भनेर लगेको रहेछौ होइन, भनेको रहेछ त्यसले अगाडि नै होइन, त्यस्तो भनेको रहेछ। अब तिमी राख, राम्रोसँगले लग, राम्रोसँगले पाल, गतिलो लगाएछौ, गतिलो पायौ, दुई दुईवटा छोराछोरीको भविष्य बिगार्दै गयो पनि। र राम्रो तिमीले राम्रो गर्यौ, अरू केटी तिमीले पाउँदैन, गर्यौ, खुसी गर्यौ।
अलिकति आउनुहोस्। तपाईँको भनाइ यो हो, जारको भनाइ यो। अब यता जारको, जारले भन्नु, यताबाट तपाईँले भन्नु, अब आशीर्वाद दिनुभयो उताबाट जेठ जारले।
आइन्दादेखि
हेर्नु, मलाई केही पनि थाहा छैन, मैले भनिरहेको छु, अस्ति फोनमा पनि भनेकै हो होइन।
सही सही।
मैले बिहे गरेको छैन भनेर मैले एक्सेप्ट गरेको हो। बिहे गरेको छ भन्यो भने मेरो पनि मलाई पनि थाहा छ, मैले पनि यस्तो हो भनेर सबै कुरो बुझेको छु होइन। कसैको बुढीलाई मैले लानुपर्ने आवश्यकता पनि छैन, किनभने मसँग केटी अरू पनि छन्, नभएको होइन।
अनि
तर मैले किन यस्तो गरिरहेको छु भने मलाई थाहा थिएन बिहे गर्छु, बिहे किन गरेको भने मलाई बिहे गरेको छैन भनेर थाहा थिएन, त्यही भएर मैले एक्सेप्ट गरेको।
आमामामा, अरू पनि छन् तपाईँ पनि।
नभए मलाई तपाईँले बिहे गर्नुभएको छ भनेर मलाई केही पनि थाहा थिएन त्यसको। उसले नै भनेको मैले बिहे गरेको छुइनँ भनेर उसले नै फ्रेन्ड रिक्वेस्ट पठाएर म एक्सेप्ट बोलेको हो।
एकछिन एकछिन एकछिन, बोल।
त्यही हो, मेरो सिधा हो, मैले एक्सेप्ट गरेको छु, अब मैले लिएर आएको छु होइन। मैले एक्सेप्ट गरेको छु, उसले बिहे गरेको छैन भनेर एक्सेप्ट गरेको, मलाई अरू केही पनि थाहा छैन।
अर्काको बुढीसँग त्यत्रो रातभरि रातभरि बोल्दासम्म कहिले सोधिनस् तैँले? त्यत्रो दसैँसम्ममा सोधिन, दसैँदेखि बोल्दाखेरि सोधिनस्? यसको छोराछोरी थियो, छोराछोरी साथमा सुतेको बेला त कति बेला बोल्थिस् तैँले थाहा नपाएको भन् त?
मलाई थाहा छैन, मलाई सोध्नु, उहाँलाई नै सोध्नु हो, यसको बारेमा मलाई नसोध्नु, उहाँलाई नै सोध्नु, उहाँले पुरा भन्नुहुन्छ।
तैँले कति बेला बोल्दिनस् थाहा नपाएको? नानीहरू सुत्दै सुत्दैन थिए, नानीहरू साथमा नानीहरू साथमा सुत्दाखेरि त कति बेला बोल्थिस्? त भिडियो कलमा पुरा फोटो खिच्दै बोल्दै थिइस्, फोटो खिचे, फोटै छ त्यहाँ, फोटै छ, फोटो खिच्दै बोल्ने। अनि नानीहरू त्यहाँ ओछ्यानमा हुँदा हुँदै पनि बोल्दा तँलाई दुई दुईवटा छोराछोरीको आमा हो भन्ने कुरा थाहा भएन, भयो कि भएन?
मलाई थाहा छैन, उहाँलाई नै सोध्नु यसको बारेमा। मैले जे मलाई थाहा छ मैले सिधै भन्दैछु होइन, मैले सिधै भनेको छु।
ओए लाने बेलामा लगिस्, अहिले फेरि थाहा छैन भन्छस्।
मलाई थाहा छैन मैले बिहे गरेको छ भने उसले बिहे गर्छ भनेर थाहा थिएन।
लाने बेलामा लगिस्, अहिले फेरि थाहा छैन भन्छस्?
म त्यही भएर म नभए किन म 2 महिनाको छुट्टीमा किन आउँथेँ, म छुट्टीमा आएको, बिहे गर्नकै लागि आएको।
ल हो, थाहा थिएन भने तैँले त्यति बेलै तैँले गाईघाटमा भेटेको बेला त्यसको खोजी निन्दा गरेर तैँले त्यति बेला फर्काउन किन सकिनस् र अहिले यति बेला यसरी बोल्दैछस्, मलाई केही थाहा छैन भन्दैछस्?
बिहे गर्नकै लागि आएको छुट्टीमा।
एकछिन नबोल्नु न तपाईँहरू।
त्यति बेला तँलाई थाहा छैन भने गाईघाटमा बोलाउन आउँदा तेरो घर कहाँ, म यो कहाँबाट आएकी होस्, त कसरी बसेकी छेस्, के गरेकी छेस् भनेर तैँले त्यति बेला किन सोधिनस् र किन फर्काइनस्? किन त्यति बेला तैँले बुझिनस्? अनि अहिले चाहिँ तैँले लिएर गएपछि मलाई केही थाहा छैन भन्छस्?
मलाई थाहा छैन, मैले सिधै भन्दैछु, मलाई थाहा छैन। मैले लगेर गएपछि मैले एक्सेप्ट गरेको, एक्सेप्ट गर्छु, अरू मलाई थाहा छैन, सिधै हो।
थाहा छैन भन्छस्? मलाई दसैँदेखि अगाडि त्यो चिसापानीमा हुँदाखेरिको फोटो खिचेर तँलाई तैँले प्रिन्ट त गरेको रहेछस् नि, त चिसापानीमा भएको फोटो त प्रिन्ट त गरेको रहेछस् नि, त्यति बेला पनि त घाँटीमा पोते थियो कि थिएन?
हो मैले हो गरेको, हो गरेको, तर मलाई थाहा थिएन कि मैले पिन किन गरेँ।
त घाँटीमा पोते थियो कि थिएन? तैँले हेरिस् हेरिनस्?
तपाईँले पनि हेर्नु, आफ्नो गर्लफ्रेन्ड छ भने तपाईँले पनि गर्नुहुन्छ, हेर्नु मैले गर्ने नै गर्ने हो। तपाईँले मैले मेरो गर्लफ्रेन्डले गर्ने जति मैले गरेको थिएँ त्यति गरेँ हो।
कस्तो गर्लफ्रेन्ड पनि को कहाँको हो, कस्तो हो भनेर थाहा पाइन्छ पाइँदैन?
तपाईँको जारको अनुहार हेर्दै हुनुहुन्छ कि देख्दै हुनुहुन्छ कि देख्दै हुन्न?
थाहा पाइन्छ थाहा पाइँदैन? देखिरहेको छु दाइ, देखिरहेको छु।
हो
कस्तो कस्तो लाग्यो?
त्यस हेन्सी रहेछ, म भन्दा राम्रो रहेछ, कन्या केटा रहेछ, राम्रो छ, हेन्सी छ, कति राम्रो हेर्दा पनि ट्यामका सुत्ने गरी हान्ने खालको रहेछ।
ल, अब जार अब यहाँ सुन्नु, जारसँग कुरा भयो, अझै गर्नु चाहनुहुन्छ कि चित्त बुझ्यो कि बुझेको छैन? अझै गर्नु चाहने हो कुरा?
हजुर हजुर, गर्ने हो, गर्ने हो, गर्ने हो।
लु लु लु, अझै गर्नु चाहन्छ अरे, अलिकति आउनुहोस् तपाईँ।
होइन, मैले कुरो गर्ने मैले भनिसकेँ त सर, मैले भनिसकेँ, मैले अहिले लिइसकेँ होइन।
होइन, उहाँले तपाईँले केही भन्ने होला
जस्तो मैले भनिरहेको छु, प्रष्ट मैले भनिरहेको छु, म उहाँबाट बिहे गर्नकै लागि आएको, मेरो गर्लफ्रेन्ड हो, बिहे गरेको छैन भनेर मैले एक्सेप्ट
आएको सही।
ओ
गरेको, फोटो प्रिन्ट पनि गरेको, मैले जे भनेको छु त्यही हो होइन। मैले उसकै लागि भनेरै आएको हो, म बाहिरबाट पनि मेरो 1.5 महिना छ छुट्टी, अब जानुपर्ने
एकछिन,
होइन। अब मैले भन्ने कुरो त्यही हो, सिधै मलाई पहिले थाहा थिएन जे हुने। मैले अब
तपाईँहरूको कोखबाट जन्मेको छोरा त होइन, कर्म दिने चाहिँ छोरा हो होइन।
फोन हुने ल ल बुढो अलि उता सरन, बुढो अलि उता सरन, अलि
उहाँलाई हामी तपाईँहरूको एउटा विश्वासले आइरहेको छ यहाँनिर, चाहिँ कुटपिट गर्दैन, अब मलाई चाहिँ छोरी जिम्मा लगाइदिन्छ, बुहारी जिम्मा लगाइदिन्छ भनेर आइरहेको छ। अनि तपाईँहरूले कुटपिट गर्नुभन्दा कहाँ हुन्छ अनि, है त?
नत्र ऊ यो मान्छे फटा भएको भए आउँथ्यो, आउँदैन थियो नि, हो कि भन्नु त, आउँदैन थियो नि, आयो त होइन।
अब
ए होइन नि मान्छे नि यता ओके, यहाँ आउनु न, यहाँ आउनु, यहाँ आउनु तपाईँ, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, ओके, यहाँ आउनु, अब यहाँ यता आउनु तपाईँहरू, यहाँ आउनु, यता आउनु, सबैजना आउनु यता, ल सबैजनासँग कुरा गर्छौँ हामी, यता आउनु ल, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु न, आउनु होइन
होइन, एकचोटि होइन, एकचोटि एकछिन, एकचोटि होइन, यो अन्तिम यता आउनु बहिनी, अलिकति अगाडि अन्तिम श्रीमतीसँग कुरा गर्नु, अनि यहाँ हामी छलफल गर्नेछौँ। यता अन्तिम कुरा गर्नु श्रीमतीसँग,
पछि नत्र उहिले भनेको
ल, मेरो तैँले त अब सिँदुर लगाउनुलाई त अब सिँदुर लाउन मान्दिन थिइस्, राम्रोसँग
अब आयो त गएकै हो त नि, लाएर त आउँछ त हौ। अनि ए हो,
नबोल्नु न हौ, तपाईँहरू नबोल्नु।
सिँदुर पनि पोते पनि गरेर सिँदुर पनि लाएर आइछेस्, राम्री पनि भइछेस्।
अब ऊ गएकै हो, म गएकै लानुले लगेकै हो भनिरहेछ, के के त गर्नु त अब?
अब मलाई त बुढोलाई त पहिलेको बुढोलाई त अब राम्रो देखिनस् नै, अब राम्रो गरिनस् नै, त्यही त अब ती लिएर आइस् त, अब गतिलो लिएर आइस् ल, गतिलोसँग जा, राम्रो गर, राम्रो गरी खा।
लुकी लुकी बसेको भए पो थाहा भए पनि गइसक्यो नि। अस्ति नै यो बहिनी मात्रै आउँदाखेरि के भनेको, तपाईँको
अब मलाई के गर्नु पर्दैन। अब तैँले आजदेखि मेरो र जेठो बुढोको र मेरो सम्बन्ध टुट्यो भनेर एउटा कागज पत्र बनाइदे, त आफ्नो बाटो लागेर गरी खा, म आफ्नो बाटो गरेर खान्छु।
भनेको उहाँहरू मान्नु मान्नुहुन्न त, नमाने भनेपछि गर्दैन, हामी खर्च लाएर बिदा गरिदिन्छौँ भन्नुभयो, लु गऱ्यो।
आइन्दादेखि मेरा छोराछोरी पनि नसम्झिनु, मेरो घर परिवार पनि नसम्झिनु, र माइतीपट्टिबाट पनि अब कसैले तैँले हेरेका पनि छैनन् र कसैले केही गरेका पनि छैनन्, माइतीपट्टि पनि दोष केही नदिनु।
यतरिका एकछिन यहाँ अन्तिम कुरा गर्दै हुनुहुन्छ के? तपाईँले आफ्नो छोरा र बुहारीको अन्तिम कुरा पनि गर्नु दिनुहुन्न है, एकछिन नबोल्नु न।
ए भगवान्,
ल भन्नु भन्नु।
ल अब केही अब उताबाट माइतीपट्टिबाट पनि तँलाई कसैले पनि एक्सेप्ट गर्दैनन् नि, कसैले तँलाई राम्रो गर्दैनन् पनि। आजदेखि अब मैले त अब के भन्ने, अब तैँले म भन्दा अब राम्रो पाइस्, मैले त्यति मुख छाड्दै पनि, मैले मुख छाड्दै पनि गाली गर्ने पनि मेरा छोराछोरीको लागि भनेर मैले धेरै सम्झाएको थिएँ। म कहिले पनि जिन्दगीमा मलेसिया यत्रो भएर आएँ, यति 4 वर्ष भयो, मैले अहिलेसम्म मेरो बुढी मेरो छोराछोरीको लागि भनेर मैले एक जोड नयाँ लुगा किनेर लगाएको छुइनँ। म त्यही बुढी छोराछोरी भनेर म यस्तो अपरेसन सुद्धा गरेर मेरो बुढी म छोराछोरी मेरो बाउआमा भनेर मैले यत्रो गरेर बसेको थिएँ यहाँ विदेशमा। म सुख पाएर बसेको होइन, म दुःख पाएर बसेको हो। तर मिडियामा पनि अघि अस्ति भनिरहेको थिइस् तैँले रक्सी खाएर है मलाई हल्ला गर, यस्ता फिल्म पठाइदियो, यस्तो गर, हो मैले पठाइदिएकै हो। तैँले जबदेखि मलाई त्यस्तो त्यो केटाको प्रिन्ट गरेको फोटो अनि त्योभन्दा अगाडि पनि अरू अरू केटाहरूले सेक्स फिल्मको भिडियो हालिदिएको थियो, त्यो कारणले हो मैले तँलाई गाली गरेको पनि, तँलाई त्यही कारणले हो।
मैले कमेन्टहरू पनि धेरै ताली देखेको, मैले फोन गर्दा पनि प्रुफ सुद्धा भेटाउँदाखेरि पनि म कहिले भेनासँग बोलेको, म कहिले आफन्तसँग बोलेको भनेर भन्थिस् होला त भनेर म पनि विश्वास गरेर बस्थेँ। तर यसरी छोडेर जान्थिस् भनेर जिन्दगीमा विश्वास पनि गरेको थिइनँ मैले। तर तँलाई मैले पनि बुढी यसो नगर, यसो गर्नु हुँदैन, त राम्रोसँगले बाटो लाग्नुपर्छ, छोराछोरीको भविष्य देख्नुपर्छ भनेर तँलाई मैले बेलुका पनि भनेको, हिँड्ने दिनको बेलुका सुद्धा पनि भनेको, हात छिया छिया पारेर काटिरहेछ, कसको यादले काटिस्, कसले किन यसरी काटिस् भनेर मैले भन्दाखेरि मेरो फोन काटी।
ए भनेको भनेर कति
तर मैले 50-60 खेप गरेर फोन गर्दा सुद्धा गरिनस्, फोन पनि उठाइनस्। राति 2-3 बजे राति उठेर तैँले फोनमा बोलिस्, अब यहीसँग बोल्न रहेछ, यहीसँग तैँले गरिरहेको रहेछ, लभ गरिरहेको रहेछ। दसैँमा घर जाँदा पनि तैँले मलाई कहिले पनि भनिनस्, टिका मैले यसरी लाउँदैछु, मैले उसो गर्दैछु भनेर पनि कहिले पनि जिन्दगीमा भनिस्। तर योसँग तेरो लभ परिसकेको रहेछ,
ए त्यो त बोल्नु पर्यो नि भन्नलाई त राम्रोसँगले बोल्नु पर्यो नि। कति महिना भइसक्यो त्यो नबोलेको?
दसैँदेखि लभ परिसकेको रहेछ बुढी, सिँदुर लाएर हिँड, पोते लाएर हिँड, पोते लाएर हिँड्नुपर्छ। साथमा बुढो भयो जस्तो कहिले पनि जिन्दगीमा हुँदैन। मैले धेरै ताली भनेको, मैले धेरै ताली सम्झाएको र मैले धेरै ताली भनेको। अनि मैले भन्दै थिएँ मिडियामा,
यहाँ सुन्नु, थाहा थियो होला, यहाँ सुन्नु, हो कि ओके, म इक्जाम्पल दिन्छु।
मलेसियामा बसेर रेस्टुरेन्ट बारभित्र छिरेर, रेस्टुरेन्ट क्लबभित्र छिरेर रक्सी जाँड खाएर मलाई मुख छाड, मलाई गाली गर भन्दै थिइस्। हो, मैले तेरो पिरले गर्दा मैले रक्सी खाएको हो।
क्यामेरामा हेर्नु न,
मैले मलेसिया, नेपालबाट मलेसिया आउँदाखेरि एक थोपा रक्सी खान्न थिएँ। तेरो कारणले गर्दाखेरि रक्सी खाने पनि बाध्य भएँ र तेरो कारणले गर्दाखेरि म यस्तो अहिले यस्तो हालतमा पुऱ्याइस्। मेरा जिउँदै छोराछोरीलाई टुरो बनाएर गौ।
हो, अनि आफ्नै माल दरिलो छैन त अरूलाई किन गरिराखिन्छ?
रुँदै हुनुहुन्छ क्या हो? एकछिन नबोल्नु।
होइन होइन, रोगो छैन सर, किन रुने? ऊ खुसी साथले जान्न अर्को गोती त्यस्तो म भन्दा हेन्सी केटो पाउँदो रहेछ, म पनि पाइहाल्छु नि एक दुई वर्षपछि, अहिले पो नपाउला त।
अन्तिम कुरा श्रीमानलाई भन्नुहोस्, अब के भन्न चाहनुहुन्छ तपाईँ भनिदिनु। अब
ए उहाँले त भन्नुभयो, तर अब पहिला नै सोच्नु पर्थ्यो नि त। मैले पहिले भनेको थिएँ बिग्रिनलाई धेरै समय लाग्दैन, पहिला नै सुध्रिनु, यस्तो यस्तो गर्नु भन्दा ए त हिँडेर के हुन्छ त, तँ हिँडे म अर्कै ल्याइहाल्छु नि, तँ हिँडेको अर्को दिन भन्दै भन्नुहुन्थ्यो। अब अहिले आएर चाहिँ किन यस्तो भनिरहनु भएको थाहा छैन मलाई।
हो, मेसेन्जरमा मैले कति बारम्बार मैले मेसेन्जर एक खेप देखा भन्दाखेरि जिन्दगीमा कहिले देखाउँदिनँ थिइस् तैँले। मेसेन्जर नदेखाउँदाखेरि देखाउँदाखेरि यो कोसँग बोलेको भन्दाखेरि मेरो भेनाहरूसँग बोलेको, मेरो साथीहरूसँग बोलेको भनेर भन्थेँ। त्यही कारणले पनि मैले मुख छाडेकै हो। म मुख छाड्थेँ पनि, मेरो बुढीलाई म रेस्पेक्ट गर्थेँ पनि। मैले एक दिन फोन गरिनँ भने पनि मेरो छोराछोरी के गर्दैछन्, कसो गर्दैछन् भनेर मैले याद गरी गरी एक त फोन नगरिकन र म खाना खाने बेलामा सुद्धा मेरो छोरीहरूलाई सम्झिँदै बेला बुढीलाई सम्झिने त्यति माया गरेर आएको छु।
दिव्य हल्ला तपाईँको छोरा र बुहारीको अन्तिम कुरा पनि गर्नु दिनुहुन्न है तपाईँहरूले, कराएर कराएर रुपी जस्तो।
के गर्नु र अक्सिजनमा राखेको थियो भने त अन्तिम अवस्था भनेर हामी एकदम त्यो गर्थ्यौँ नि। अब
ल भन्नु अब, ल अब त्यति हो तपाईँको श्रीमतीलाई भन्नुपर्ने?
होइन, अझै भन्ने हो
लु भन्नु भन्नु ल।
ल आजदेखि अब तेरो र मेरो, आजदेखि मेरो र तेरो केही सम्बन्ध छैन र मेरो छोरीहरूसँग पनि मेरो केही तेरो केही सम्बन्ध पनि छैन। मेरी छोरीहरूलाई नखोज्नु पनि, नबोलाउनु पनि, नचलाउनु पनि। म आफ्नो बाटो गरी खान्छु, त आफ्नो बाटो गरेर खा। आइन्दा दुःख पाइस् सुख पाइस् भनेर पनि मलाई नसम्झिनु पनि र माइतीपट्टि बाउआमालाई पनि कहिले जिन्दगीमा नसम्झिनु तैँले।
ड्राइभरको भर हुँदैन।
होइन, अहिले भरे फेरि यो भिडियोमा सुने सबै ड्राइभरहरू आएर फेरि
ड्राइभरको बुढी फेरि म यो ड्राइभरको भर हुँदैन है, बित्तिकै रे बित्तिकै ड्राइभरको भर हुँदैन। ड्राइभरकै मात्रै बुढी छ नि,
कसैलाई नसम्झिनु।
माऱ्यो ड्राइभरलाई मारो।
ल अनि कसैलाई नसम्झिनु। अनि ल अनि त ल भन् त, तेरो बुढो तेरो जात के हो, त कोसँग कस्तोसँग गएको?
एकछिन तपाईँको छोराले सोध्दैछ,
ल त्यो दाइ त्यसलाई दिनु त एक
कसलाई दिनु फोन?
त्यसको नयाँ बुढोलाई।
नयाँ बुढालाई? जार भन्नु न, जार। लु आउनु, बोल्नु अरे एकछिन, अलिकति आउनुहोस्।
ए जार जार जार
फ्रेम हेर्नु है, फ्रेम। लु बोल्नु अरे, पक्रिनु त, आइ गलो मेरो हात होइन, पक्रिनु न यहाँ, किन?
हेरेर कुरा गर्नु। अब विदेशबाट त आएर मलाई काट्छ कि मार्छ तेरो बुढोले थाहा पाउँदैन भन्नु हुँदै थियो।
लु
यता हेरेर ठाडो हेरेर बोल्नु, किन अर्काको पछि किन झुकेको, डराउनु पर्दैन, फेस टु फेस हो।
ठाडो हेर्नु हेर्नु, अब जार जार हो, केही हुँदैन।
यसरी कुरा गर्नु, यसरी यसरी हेरेर हो, यसरी कुरा गर्नु।
अब छोराछोरी
ल आजदेखि मेरो बुढी, पहिले त मेरी बुढी थिए, अब तिम्रो बुढी भयो। ल तिमीलाई आजदेखि मैले सुम्पिदिएको छ, हाँसी खुसी भएर मैले सुम्पिदिएको छ। हाँसी खुसी पाल, राम्रो पाल, खुसी साथले पाल, दुःख नदेऊ। तिमीलाई छोडेर जान्छ कि जान्न त थाहा छैन।
त्यति नै ल, आजदेखि तिमीहरूको बाटो मैले फुटाइदिएको छ। ल आजदेखि तिमीहरू राम्रोसँगले खुसी साथले बस्नु, खुसी साथले गर्नु, राम्रो के के गर्छौ गर, अब खुसी गर। आइन्दादेखि मेरो बाटो पनि कसैले नगर र तिमीहरूको बाटो पनि म हेर्दिनँ पनि, चलाउँदिनँ पनि, खोज्दिनँ पनि। अनि तिम्रो बाउको नाम दाइ, जसको नाम भन, नाम भन, नाम भन, थर नाम भन, थर भन, मामाली भन, घर कता हो भन ल।
त्यति हो। ए, नाम भन्नु अरे, जारलाई नाम भनिदिनु अरे,
अनुहार अलिक मुस्कान दिनु न बुढीलाई। जिन्दगी सुम्पिँदैछ।
नाम भनिदिनु अरे, भनिदिनु न।
मेरो टिकाराम ठटल हो।
सुन्नुभयो? जारको नाम सुन्नुभयो?
हजुर के भन्नुभयो? सुनिनँ नि सर।
अब तपाईँहरू हल्ला गरेर गरेको हुनुहुन्छ भने कहाँ सुन्छन्? लु भनिदिनु फेरि नाम।
टिकाराम ठटल,
टिकाराम ठटाल। अनि घर कहाँ हो?
खोटाङ।
घर अनि बाउको नाम के हो, आमाको नाम के हो? अनि खोटाङमा पनि, अनि खोटाङमा घर छ अरे, घर कुन ठाउँमा हो खोटाङ?
मेरो बाक्सिला बासपानी हो।
अनि मामाली कहाँ हो, बाउको नाम के हो, दिदीको नाम के हो?
होइन, अरूले हानेको त ठिकै हो कि यो बहिनीले हान्यो भने त मार्छ भनेर यो बहिनी
किन नबोलेको?
भनिसकेको त
अर्काको बुढी लगेपछि बोल्नु पर्दैन।
मैले भनिसकेको त,
ल भनिसकेको अरे। अब तपाईँले के सोध्नु छ जारलाई?
खै भनेकै छैन नि त सर, भनेकै छैन नि।
केही सोध्नु छैन।
बाउको नाम के हो भनेर सोद्धा पनि भन्दैन।
तपाईँलाई होइन, अब सोध्नु छैन अरे। तपाईँलाई पनि सोध्नु छैन अरे। अब के कसो गरौँ ल भन्नुहोस्। अब अन्तिम बिदाई के कसो गर्ने ल तपाईँको मुखबाट सुनौँ।
र अन्तिम बिदाई मेरो छोरीहरूले जारलाई, मेरो छोरीले जारलाई र आमा चाहिँलाई आज फुलमाला लगाएर स्वागत गरिदिन्छन्। अनि सर अनि एउटा कागज बनाइदिनु पर्छ, कागज आजदेखि आइन्दादेखि यिनीहरूको बाटो पनि नचलाउने र मेरो बाटो पनि नचलाउने एउटा बाटो कागज बनाएर लेखिदिनु।
फुलमाला ल्याउनु भएको छ?
अनि सक्यो सर।
ल त्यो स्वागतको लागि फुलमाला त ल्याउनु भएको रहेछ। अब एकछिनपछि हुन्छ स्वागत कार्यक्रम।
हजुर
र यहाँ अलिकति म सोध्नु बाँकी नै छ। यी तपाईँलाई सोध्नु बाँकी छ मैले। आमामामा, तपाईँहरू के साह्रो कराउनु भएको? एकछिन चुप बस्नु न। तपाईँलाई अलिकति सोध्न चाहेँ। यहाँ सुन्नुहोस्, तपाईँको सासू ससुरालाई फोन गर्नुभयो कि भएन? अनि
ससुराले जुन दिन यो हिँडिसकेपछि सासु ससुराहरूलाई मैले धेरै ताली कन्ट्याक्ट गरेँ। धेरै ताली कन्ट्याक्ट गर्दाखेरि उहाँको अङ्कल चाहिँ, बुढीको अङ्कल चाहिँ मसँग बोल्नु भएको थियो। अङ्कलले चाहिँ के भन्नु हुँदै थियो भने यो आजै मरिसक्यो कि हिजै मरिसकेको, मेरो त्यता त्यता नाति नतिना छोडेर हिँडेकी छ, यसलाई म मरे पनि खोज्दिनँ र बाँचे पनि चलाउँदिनँ, केही गर्दिनँ, म आइन्दादेखि मेरो छोरी नातिनी मरिसके भनेर भन्नु।
सासू चाहिँ कहाँ? सासू ससुरासँग कुरा भएन? अनि यसरी त भएन त। तपाईँको चाहिँ मात्र मान्छे छ, उताबाट छैन मान्छे।
हामीले खोज्ने हो र उसको आमा
होइन, भिडियो पनि भाइरल भएको छ, उहाँहरू पनि आउनुपर्ने सम्पर्कमा।
हजुर, उहाँ सासु ससुराले
अब उहाँले
चाहिँ भन्नु हुँदै थियो अरे, सासु ससुराले चाहिँ भन्नु हुँदै थियो अरे, म यसलाई खोज्दिनँ पनि, म चलाउँदिनँ पनि, जे गर्न मन लाग्छ यसले नै गर्छ, जे परि आउँछ त्यही आफै गर्छु म भनेर भन्नु हुँदै थियो मम्मीहरूले।
ओ यता आउनु अलिक बहिनी। लु अब यहाँ आउनु, यहाँ यता बस्नु न, यहाँ उभ्नु त, यहाँ उभ्नु, अलिक यता उभ्नु।
जुन दिन मेरो ज्वाइँलाई ढोल्का जस्तो ज्वाइँलाई छोडेर हिँडेँ त्यो दिनदेखि यो मेरो छोरी नै मरिसक्यो भनेर भन्नु।
अनि अब के गर्ने त? अब यहाँ सबै श्रीमान पक्षको मान्छेहरू छ, तपाईँको पट्टिको पक्षको मान्छे छैन। किन अब यसरी एकैचोटि अब बुवा आमालाई नसोधिकन जाने हो त?
हजुर हजुर,
बुवालाई फोन हान्नु।
कोही पनि हुनुहुन्न सम्पर्कमा मसँग,
कोही न कोही त होला त तपाईँको नम्बर, कोही न कोही छैन?
कोही हुनुहुन्न,
काका आफ्नो मान्छे कोही छैन तपाईँको?
कोही हुनुहुन्न।
यहाँ सुन्नुहोस्, तपाईँको श्रीमतीको काका कि को छ सम्पर्कमा छ अरे तपाईँसँग?
अङ्कल हुनुहुन्छ, त्यो पनि काठमाडौँमा हुनुहुन्छ।
अङ्कललाई फोन, अङ्कलको फोन नम्बर दिनु मलाई यहाँ अङ्कलको।
काठमाडौँमा फोन नम्बर चाहिँ छैन सर, मेसेन्जरबाट चाहिँ छ। यो यसको बहिनीसँग यो कन्ट्याक्ट गरिरहेको हुन्छ, यहीसँग माग्नु त सर।
ए यसो गर्नु, यहाँ सुन्नु, तपाईँको त्यो यो तपाईँको श्रीमतीको अहिलेसम्म श्रीमती हो, अहिलेसम्म चाहिँ तपाईँको श्रीमतीको काकालाई जोड्नु यहाँनिर, म कुरा गर्छु।
उहाँको काकाले चाहिँ अब हेर्नु है, उहाँको काका चाहिँ अहिले के भनिरहनु भएको छ भने अहिले चाहिँ उहाँ अनलाइनमा पनि हुनुहुन्न, गाउँमा हुनुहुन्छ, अनलाइनमा पनि हतपत आउनुहुन्न। अनि उहाँको प्लस मसँग फोन नम्बर पनि छैन क्या।
काकाले त्यस्तो भनेको हो नै, सबैले माया मारेको रहेछ त यी चेलीलाई।
हो यो हजुर हजुर, यो 100% 100%।
अब सबैले माया मारे नै कोही न कोही त एउटा होइन।
हजुर, यसको अब प्लस भनेको यसको साथ सपोर्ट भनेको सबै बहिनी छ, यसलाई नै बहिनीलाई फोन गर्न लाउनु, यसले जति बेला गर्दा पनि उठाउँछ।
बहिनीलाई फोन हान्नु त
छैन मसँग।
भने तपाईँको आफ्नो मान्छे कसैको नम्बर छैन।
अहिले कोही पनि छैन मसँग,
अनि तपाईँहरूसँग पनि आफ्नो सम्दा सम्धिनीको नम्बरहरू छैन?
छैन छैन, अब सम्झा सम्झिने छैन, ऊ पहाडतिर गएको छन् अरे।
फोन हान्नु सम्दा सम्धिनीलाई एकचोटि फोन हान्नु त।
उसको माइजूको चाहिँ नम्बर थियो सर, मेरो बहिनी नि हो उसको माइजू।
उसको आफ्नै माइजू मामा मामा
आफ्नै माइजू, साइली माइजू, मामा विदेश मामा।
हो, कोही उहाँको परिवारलाई फोन हान्नुहोस् त। अब भिडियो त म एउटा के जानकारी गराउँछु भने भिडियो भाइरल भइरहेको छ, किनकि हामी भनेको चाहिँ खोज्दै जाने होइन, उहाँहरूले खोजेर आउने हो। मान्छे खोज्यो भनेर भेटियो, भिडियो भाइरल भयो। आज यी चेलीको आफ्नो आफन्त कोही पनि सम्पर्कमा त्यत्रो भाइरल भिडियो हुँदैन आएको छैन। र यी चेलीले म चाहिँदैन आफ्नो मान्छे, म आफ्नो खुसी गर्छु, म आफै सेटल गर्छु भनेर पनि भनिरहेको छ है। यो पनि हामी जानकारी गराउँछौँ। भन्नुहोस्, तपाईँको बुवा मामी आमा चाहिँ यहाँनिर चाहिन्छ त?
कोही सम्पर्कमा हुनुहुन्न मसँग।
सम्पर्कै हुनुहुन्न। अब कोही सम्पर्कमा
त्यो एडमा छैन त कसरी
यहाँ आउनु, तपाईँ यहाँ आउनु, तपाईँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, तपाईँ दुईजनामा एकजना आउनु, तपाईँ दुईजनामा आउनु, यहाँ आउनु, यहाँ आउनु त, छिटो आउनु, यहाँ आउनु, यहाँ आउनु, छिटो आउनु न तपाईँहरू, यहाँ ढिलो नगर्नु त हामीलाई। अनि तपाईँलाई थाहा छैन, उहाँहरू दुईजनामा एकजना आउनु। पक्कै पनि दर्शक पनि यहाँनिर चाहिँ आउनु, आउनु तपाईँ दुईजनामा आउनु एकजना।
ल भयो, अब बिदाई
अब आमा बाउलाई नसोधिकन जाने
हजुर,
थाहै छैन त।
तपाईँहरू चाहिँ जे पाए त्यही बोल्न बाँच्न चाहिँ सक्नुहुन्छ, अब बोल्ने बेलामा चाहिँ आउनुहुन्न। अनि होइन के चाहिँ उहाँको के अरे आमा बाउ कहाँ जानुभयो अरे? सम्झा सम्झिने, यता आउनु, यता आउनु। उहाँको बुवा आमा आफ्नो सन्तानहरू चाहिँ कहाँ हुनुहुन्छ
बुवा भर्खर विदेशबाट आउनु भएको थियो अरे। मेरो बहिनी चाहिँ उसको साइली माइजू हो।
हो?
अनि उसले भन्दै थियो मिडियामा ल्याउने भई लाजले तँ मरिसकी भनेर अनि पहाडतिर जानु भइरहेछ, हुनुहुन्न के अरे मेरो आमाजु दिदी र आमाजु दाइ नै हुनुहुन्न, बर्रे जानुभयो भनेर भन्दै थियो क्या, हुनुहुन्न अरे।
ए उहाँको त्यसो नै उहाँको आफ्नो आफन्तहरू चाहिँ मिडियामा आउँछ भनेर लजाएर नआउनु भएको।
लजाएर बेइज्जत भयो, बेइज्जत हुने भयो यत्रो गरी भनेर भन्दै थियो।
लाजले चाहिँ होइन क्या, बाबा विदेशबाट आउनुभएको थियो त्यही भएर चाहिँ जानुभएको हो।
हजुर,
लाजले चाहिँ जानुभएको होइन, पुरानो घरै उहीँ हो अनि जानुभएको हो।
पुरानो घरै हो उहाँ जानुभएको। अनि तपाईँसँग सम्पर्क गर्दो रहेछ नि त, नम्बर छैन तपाईँकोसँग?
हुनुहुन्न अरूले भने।
नम्बर छ माइजूको चाहिँ छ होइन, मम्मीहरूको चाहिँ छैन मसँग, माइजूको चाहिँ नम्बर छ।
मम्मीको नम्बर यसो थाहा छ तपाईँहरूलाई भन्नु त, भनिदिन्छ।
गर्नु त फोन। पक्कै पनि अहिलेसम्म हामी यहाँ छलफलमै छौँ है। र केटा पक्षको चाहिँ सबैजना आउनुभएको छ, केटी पक्षको चाहिँ अहिलेसम्म सम्पर्कमा आउनुभएको छैन। आफ्नो मान्छेहरू भिडियोहरू भाइरल भइरहेछ। पक्कै पनि आफ्नो छोरीको
केटा पक्षको पनि कोही छैन, केटी पक्षको पनि कोही आएको छैन, किनभने लाजले छोराछोरीले गर्न गरिसकेपछि को आउँछ त माइतीबाट? मेरो बा आउँदैन, मेरै बा आउँदैन, मैले गल्ती गरेको छु भने
आफ्नो छोरी हराएको पक्कै पनि आफ्नो बुवा आमालाई थाहा छ होला,
भनिदिन्छ सर, मम्मीको नम्बर भनिदिन्छ यसले।
तर स्विच अफ छ।
स्विच अफ छ सर, त्यसो पनि लागेन।
ल ठिकै छ। अब त्यसो भने अब के गर्नु त, अन्तिम तपाईँलाई सोधेँ है। हामी अब कार्यक्रम त्यो खदाको कुरा गर्नुभयो, यो हामी कार्यक्रम तयारीमा छौँ। अब के गर्नुपर्ने लु भनौँ, तपाईँलाई अन्तिमचोटि सोधेँ। अब
कान्छी छोरीले लगाइदिन्छु होइन, अब आमालाई बिदाई गर्नु।
म चाहिँ के भन्न चाहन्छु भने अब चाहिँ अब जे हुनु थियो भइगयो होइन, जे हुनु थियो भइगयो। अब यो केटीलाई अब फुलमाला पनि लगाएर स्वागत गरिदिउँ, अनि एउटा प्लस एउटा कागज चाहिँ बनाइदिनु पर्छ होला।
लगाइदिन्छ छोरीले, बिदाइ गर्छ आमालाई ज्वाइँसँग।
अब आजदेखि तेरो सम्बन्धमा नरहने, अब उसको पनि म सम्बन्धमा नजाने भन्ने एउटा कागज चाहिँ बनाइदिनु पर्छ र ल्याप चाहिँ हनाइदिनु पर्छ जस्तो लागिरहेछ।
त्यो एकछिनमा छलफल गर्छौँ। ल त्यसो भने अहिले फोन तपाईँ पनि हेर्नुहुन्छ त यहाँनिर फुलमाला लगाएको?
हजुर, पहिले सबैभन्दा मेरो छोरीहरूले लगाइदियो।
कुन छोरीहरू कहाँ छ? छोरीहरूले हुँदैन अरे।
बच्चाहरूलाई नगर्ने
हुन्छ, आमाको बिहा खाना हुन्छ, बिहामा लगाइदिँदा हुन्छ फुलमाला।
कसले हुन्छ? कसले लगाइदिने? मम्मीले लगाइदिने?
होइन, छोरीले लाउन मिल्छ भने छोरीले लगाइदियोस्।
नदेखाउने क्या मिडियामा।
त्यो अर्कासँग गइसकेकी मान्छे हो, अर्कासँग गइसकेकी हो।
कसले लगाइदिने? लु छिटो गर्नु तपाईँहरू,
एकछिन न अब यहाँ बोल्ने।
ल सल्लाह गर्नु।
अब उसकै सासूले लगाइदिनुहुन्छ।
हामी त केटालाई सोधेकै छैनौँ।
अब केटालाई।